सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने गौशाला 26 ले निर्णय लिएकी छिन्। महान्यायाधिवक्ता र सरकारी वकिललाई उनले निवेदन पनि बुझाएकी छिन् भने गौशाला 26 को पत्रलाई नमान्ने महान्यायाधिवक्ताको कार्यालयले अडान लिएको छ। सन्दीपको पक्षले भने पुनरावेदनको ग्राउन्ड सकिएको बताएको छ। दर्शकवृन्द, यसअघि नै काठमाडौँ जिल्ला अदालतबाट सन्दीप लामिछाने बलात्कार मुद्दामा दोषी ठहर भएका थिए भने उक्त फैसला विरुद्ध सन्दीप लामिछाने र गौशाला 26 दुवै पक्ष उच्च अदालत पाटनमा न्यायको लागि पुनरावेदन दिएका थिए। उच्च अदालत पाटनले भने सन्दीप लामिछानेलाई निर्दोष फैसला गरेको थियो। दर्शकवृन्द, सन्दीप लामिछानेको यो मुद्दामा गौशाला 26 ले नै अब पुनरावेदन गर्नु पर्दैन भनेर निवेदन दिइसकेपछि अब कसरी यो प्रक्रिया अगाडि बढ्छ, यो घटनाक्रम, यो केसले अगाडि कस्तो मोड लिन्छ, यो विषयमा आजको यो भिडियोमा हामी तपाईलाई सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब लागौँ आजको सामग्रीतर्फ। क्रिकेटर सन्दीप लामिछानेमाथि बलात्कार आरोप लगाउँदै आएकी गौशाला 26 ले उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय लिएकी छिन्। उनले उच्च सरकारी वकिल कार्यालय तथा महान्यायाधिवक्तालाई निवेदन दिँदै मुद्दालाई थप अगाडि नबढाउन आग्रह गरेकी हुन्। गौशालाले बुधबार महान्यायाधिवक्तालाई भेटेर निवेदन दिएकी थिइन् भने आज उच्च सरकारी वकिल कार्यालय पुगेर निवेदन दर्ता गरेकी हुन्। सरकारी वकिलमा दर्ता नम्बर 332 रहेको छ। हस्तलिखित निवेदनमा भनिएको छ, यो मुद्दा दर्ता भएदेखि नै मलाई मानसिक रूपमा परेको असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्ध भ्रमपूर्ण खबर र ममाथि दबाब बढाएका थिए। लामो समयदेखि उक्त घटनाको कारण त्रासपूर्ण जीवन बाँच्दै आएकी छु। साथै यस मुद्दाले पार्ने दूरगामी असरको बारेमा म अवगत थिइनँ। सम्मानित अदालतको फैसलामा लिएका आधारहरूलाई सम्मान गर्दै शान्तिपूर्ण जीवन बाँच्नु मेरो प्राथमिकता रहेकोले प्रस्तुत मुद्दाको कारबाही थप अगाडि नबढाउन आग्रह गर्दछु। गौशाला 26 ले हालेको बलात्कारको मुद्दामा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई दोषी ठहर गरेको थियो, तर सो फैसला उल्टाउँदै उच्च अदालतले भने उनलाई सफाई दिएको थियो। गौशाला 26 ले चाहेमा उच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गर्न सक्छिन्। फैसलाको पूर्णपाठ बुझेको 70 दिनभित्र पुनरावेदन गर्न सकिने प्रावधान रहेको छ। गौशालाले आफ्नो निवेदनमा फैसलाको पूर्ण पाठ आफूले अध्ययन गरिसकेको बताएकी छिन्। त्यसैगरी क्रिकेटर सन्दीप लामिछाने विरुद्ध आफूले हालेको मुद्दालाई थप अगाडि नबढाउने गौशाला 26 ले निर्णय लिएपछि उब्जिएको प्रश्न हो के अब यो मुद्दा समाप्त भयो? गौशाला 26 ले महान्यायाधिवक्ताको कार्यालय र उच्च सरकारी वकिलको कार्यालयमा पत्र बुझाउँदै आफ्नो तर्फबाट मुद्दाबाट हात झिकेकी छन्। दुवै कार्यालयमा उनले एउटै बेहोराको पत्र बुझाएकी छिन्। उनी हस्तलिखित निवेदन बोकेर 3 दिन अगाडि उच्च सरकारी वकिल कार्यालयमा पुगेकी थिइन्, तर त्यस दिन उनको पत्र दर्ता गरिएन। सरकारी वकिलहरूले उनलाई अझै सोचेर निर्णय लिन सुझाव दिएर फिर्ता पठाएका थिए। 3 दिनसम्म पत्र दर्ता नगरिएपछि आज फेरि उनी सरकारी वकिलमा पुगेकी थिइन्। बल्ल तल्ल उनको निवेदन दर्ता भयो। महान्यायाधिवक्ता कार्यालयलाई पनि सोही बेहोराको पत्र बुझाएकी छिन्, तर ती निकाय पत्रबाट असन्तुष्ट बनेका छन्। उच्च अदालतले फैसलाको पूर्ण पाठ तयार गरेपछि सरकारी वकिल कार्यालयले अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने कि नगर्ने भनेर निर्णय गर्छ। त्यही तयारीबीच जाहेरवालाले निवेदन दिएपछि कार्यालय अप्ठ्यारोमा परेको छ। सरकारी वकिलको सर्वोच्च निकाय महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले फैसलामाथि पुनरावेदन गर्ने कि नगर्ने भनेर भन्ने हक जाहेरवालालाई नहुने तर्क गरेका छन्। उनले भनेका छन्, जाहेरवालाले जाहेरी दिएपछि उहाँको तर्फबाट सरकारले मुद्दा लड्छ, त्यसपछि उहाँ सरकारी साक्षी मात्र हो। अदालतमा पुगेर बकपत्र दिने र फैसला हुँदा क्षतिपूर्ति हुने फैसला भए उहाँ चाहिन्छ, अन्य अवस्थामा उहाँलाई न्याय दिने काम सरकारको हो। मुद्दालाई यसरी लगाउँ वा पुनरावेदन नगरौँ भन्ने हक उहाँलाई हुँदैन। यता सन्दीप पक्षले भने जाहेरीकर्ताले नै अघि बढाउन नचाहेपछि पुनरावेदनको ग्राउन्ड नै समाप्त भएको टिप्पणी गरेको छ। मुद्दामा संलग्न एक वरिष्ठ अधिवक्ताले भने उहाँले स्पष्ट शब्दमा उच्च अदालतले गरेको फैसला स्वीकारिसकेपछि जबरजस्ती पुनरावेदन गर्नुको कुनै तुक हुँदैन, यो सरकारी जनशक्ति र स्रोत साधनको दुरुपयोग मात्र हो। उनले थप भनेका छन्, यो मुद्दा जाहेरीकर्ताको बयान बाहेक आरोप पुष्टि गर्ने कुनै पनि आधार प्रमाण भेटिएका छैनन्। जाहेरीकर्ताले नै प्रतिवादीको निर्दोषिता स्वीकार गरिसकेपछि के आधारमा मुद्दा चल्छ त? सन्दीप लामिछाने यति बेला ग्लोबल T20 league खेल्नको लागि क्यानाडा पुगेका छन्। दर्शकवृन्द, गौशाला 26 ले लिएको यो निर्णय तपाईलाई कस्तो लाग्यो? त्यसैगरी गौशाला 26 को पत्रलाई नमान्ने महान्यायाधिवक्ताको कार्यालयको अडानलाई पनि कुन रूपमा हेर्नु भएको छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला।
यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै भिडियोको साथमा फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ।